आफ्नो जन्मदिनमा महँगो खर्च गरेर मनाउने संस्कार छ। धरतीमा पाइला टेकेको दिनलाई भोज भतेर गरेर फजुल खर्च गर्दै उत्सवको रूपमा मनाउनेहरूको बीचमा सामाजिक एवं मानवीय सेवामा सधैँ सक्रिय भूमिकामा रहन एक प्रधानाध्यापकले बालबालिका र विद्यार्थीहरूको शिक्षा दीक्षामा सहयोग गरेर विद्यालयमा जन्मदिन मनाएकी छिन्। कैलाली जिल्लाको बर्दगुरिया गाउँपालिका वडा नम्बर 6 जगतपुरमा रहेको पारस आधारभूत विद्यालयकी प्रधानाध्यापक कृष्णा कुमारी कठरियाले आफ्नो जन्मदिनको अवसरमा विद्यालयमा अध्ययनरत बालबालिकालाई पोसाक वितरण गर्नुभएको छ। जन्मोत्सवको अवसरमा गरिने फजुल खर्च कटाएर प्रधानाध्यापक कठरियाले बालबालिकाका लागि शैक्षिक सामग्री समेत वितरण गर्नुभएको छ। हेर्नुहोस् यो पुरा सामग्री।
सत्यनारायण चौधरी जन्मदिनको शुभकामना दिन चाहन्छु। त्यसपछि यो बच्चाहरूलाई ड्रेस र अनि सिसा कलम भयो, कापी भयो दिएर सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब यो देखेर बच्चाहरू पनि स्कुल आउन सधैँ सधैँ आउँछन् भनेर मलाई पनि विश्वास लागेको छ। यो राम्रो हो सर। अब धेरै पैसा खाली फोकट खर्च गरेर के, अब यो गरिब बाल बच्चालाई दिएर सहयोग गर्नुभएछन्, यो देखेर म खुसी भएको छु।
निर्मला विक। सुरुमा त म्याडमको जन्मदिनको शुभकामना, त्यसपछि अब बच्चाहरूलाई कोही आउँछन् कोही नआउँछन्, बच्चाहरूलाई हौसला दिनलाई म्याडमले बाँड्नुभएछ अलि, त्यही कारणले राम्रै लाग्छ। सेवा गर्नुभयो, राम्रो काम गर्नुभयो, बच्चाहरूलाई हौसला दिलाउनु भयो। अलि आउँछन् स्कुलमा, स्कुलमा धेरै विद्यार्थीहरू कम भइसकेका छन्। म्याडमले अलि पेन्सिल किताब कपी दिएर ड्रेस दिएर हौसला दिलाउनु भयो। त्यही कारणले बच्चाहरू आकर्षित गर्नुभयो। बर्थडे पार्टी सार्टी गर्छन्, डिजे चलाउँछन्, त्यो गर्नुभन्दा त म्याडमले बच्चाहरूलाई बाँडिदिनु भयो, राम्रो गर्नुभयो।
सीमा चन्दा, कक्षा 5। उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। कापी कलम दिनुभयो। यहाँमा म धेरै खुसी छु। उहाँले राम्रो काम गर्नुभयो। उहाँलाई धन्यवाद दिन चाहन्छु। हामीलाई यसरी सहयोग गर्नुहुन्छ भनेर थाहा पनि थिएन। हामी एकदमै खुसी छौँ। हाम्रो विद्यालयका सबैलाई काखा पाखा गर्नु भएन, सबैलाई सम्मान गर्नुभयो। सबै साथीहरूलाई कापी कलम ड्रेस दिनुभयो। यसमा हामी सबै खुसी छौँ।
हाम्रो विद्यालयमा बालबालिकाहरूको आर्थिक स्थिति एकदमै कमजोर भएको हुनाले उहाँहरूको अभिभावकले ड्रेस समेत किन्न नसक्ने स्थिति भएको हुनाले मैले यो आफ्नो जन्मदिनको अवसरमा बालबालिकाहरूलाई पोसाक दिन्छु भनेर एउटा मनसायले यो दिएको हुँ। मैले पोसाक सँगसँगै यो कपी र पेन्सिल पनि अभिभावकहरूले किन्न नसक्ने क्षमता भएको हुनाले उहाँहरूको अब पढाइ लेखाइमा पनि असर पर्ने भएको हुनाले मैले एउटा एउटा सबै बालबालिकाहरूलाई कपी र एउटा एउटा पेन्सिल दिने गरेको छु। यो सर फजुल खर्च गरेर मनाउँदाखेरि केही त्यति उपलब्धि नदेखेको हुनाले अब कसै कसैले अब जाँड रक्सी खुवाउने, जन्मदिनको अवसरमा खालि वेट खर्च गर्ने गर्नुहुन्छ, तर मैले यो त्यो गर्नुभन्दा पनि यो आफ्नो बालबालिकाहरूलाई, आफ्नो विद्यालयको बालबालिकाहरूलाई केही सामग्रीहरू दिएपछि उहाँहरूलाई केही राहत हुन्छ भनेर मैले यो सामग्री वितरण गरेको हुँ। आज झन्डै 60 जनालाई दिएछु। अब आगामी दिनमा पनि अरू विद्यार्थीहरू भर्ना भएपछि सबैलाई दिने। म आफ्नो अब तलबको केही भाग खर्च गरेर म्यानेज गर्छु। अब सेवा नै धर्म हो भन्ने हिसाबले अब केही मिले पनि नमिले पनि जस्तै सेवाको लागि गर्दैछु सर। विद्यार्थीहरू एकदमै खुसी छन् सर। म्याडमले आज हामीलाई आफ्नो जन्मदिनको अवसरमा हामीलाई ड्रेस दिनुभयो अनि कपी र पेन्सिल दिनुभयो। उहाँहरू एकदमै खुसी हुनुभएको छ। अभिभावकहरू पनि एकदमै खुसी हुनुहुन्छ। म्याडमले आफ्नो जन्मदिनको अवसरमा हाम्रा बालबालिकाहरूलाई पोसाक दिनुभयो अनि कपी र पेन्सिल दिनुभयो, एकदमै खुसी लागेको छ भनेर भन्नुभएको छ। यो जन्मदिनको अवसरमा म त के भन्छु, यो फजुल खर्च गर्नुभन्दा पनि काहीँ हामीले सामाजिक सङ्घ संस्थामा यसरी खर्च गरेपछि केही लामो समयसम्म दिगो पनि रहन्छ र जस्तै अब मासु भात खुवाएपछि जुन दिन खान्छौँ त्यही दिन मात्र हुन्छ, सम्झना हुन्छ र यो अलि सामग्रीहरू वितरण गरेपछि केही सामाजिक कार्यमा खर्च गरेपछि पछिसम्म पनि सम्झना रहिरहन्छ र सकारात्मक सोच पनि सबैमा हुन्छ भन्ने लाग्छ।
प्रथम त म उहाँलाई उहाँको जन्मदिनको लाखौँ लाख शुभकामना र धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु। र उहाँले जे होस् आफ्नो हाम्रो स्कुलका यो बालबालिकाहरूलाई आफ्नो जन्मदिनको अवसरमा जुन ड्रेस र यो कापी सिसा कलम वितरण गरिराख्नु भएको छ, यसले गर्दा हाम्रो यो विद्यार्थीहरूलाई केही न केही टेवा पुग्न जान्छ र विद्यार्थीहरूलाई स्कुल आउन उत्सुकता र उत्साह सिर्जना हुन्छ भन्ने मैले महसुस गरेको छु। र कतिपय विद्यार्थीहरू र अभिभावकहरूको अवस्था यस्तो छ कि अब साँझ बिहान खाना गाह्रो, साँझ खाए बिहान के खाउँ भन्ने अवस्थाको पनि छन्। त्यस्तालाई अब ड्रेस किन्न पनि समस्या छ र प्रहरीले जुन आफ्नो जन्मदिनको अवसरमा यो पोसाक वितरण गरिदिएर उहाँलाई धेरै ठुलो टेवा पुगेको मैले महसुस गरेको छु सर। उहाँले सर यसले गर्दा मैले बुझेको, अब यसले गर्दा अरू बालबालिकाहरूलाई अब स्कुल आउन अलि उत्सुकता हुन्छ कि अलि आकर्षित हुन्छन् कि। अब यसले गर्दा धेरै विद्यार्थीहरू, अब हजुरलाई थाहा नै छ, हाम्रो सरकारी स्कुलमा विद्यार्थी एकदम कम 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 हुँदै घट्दै घट्दो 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 क्रममै छ। र यसले गर्दा हाम्रो सबै विद्यार्थीहरू अब बोर्डिङतिर विलिन हुनेछन्, बोर्डिङतिर लाग्दैछन्। होइन, हामीले एउटा सानो बाल विकासदेखि एउटा दिसा पिसाब सोर्नसम्मको विद्यार्थीहरूलाई, बच्चाहरूलाई अलि हुर्काएर 5-7 वर्षको हुन्छन् अनि त्यसपछि सबै विद्यार्थीहरू बोर्डिङतिर जान्छन्। र हामीलाई सरकारी स्कुलमा त्यति उपलब्धि छैन विद्यार्थीहरू। अब हाम्रो उसै पनि सर अब यो आधारभूत विद्यालय 5सम्म मात्रै छ होइन। 5सम्म विद्यार्थीलाई 5को जान्छन्, 5 क्रस गरिसकेपछि उनीहरूले अटोमेटिक बाहिर जानुपर्ने हुन्छ। र अब बाँकी तलबाट उब्जिँदैनन् के विद्यार्थीहरू, माथिको त 6मा गएपछि त उहाँ छोडेर जाने नै भयो। यसले गर्दा अझ विद्यार्थीहरूलाई अलि प्रभावकारी हुन्छन् कि यसले यो स्कुलमा त हाम्रो प्रहरीले, मतलब म्याडमले, सरहरूले आफ्नो जन्मदिनको अवसरमा किताबहरू, कापीहरू दिनुहुन्छ, पेन्सिल दिनुहुन्छ अनि ड्रेस दिनुहुन्छ। अनि सायद यसले गर्दा अलि विद्यार्थीहरूलाई आकर्षक गर्ने हिसाबले यो गर्नुभएको छ भन्ने जस्तो मलाई लाग्छ सर। अहिलेसम्म सर म आफ्नो कार्यकालमा त यो थिएन सर, मेरो सर्वप्रथम पहिलो हो सर, पहिलो पटक नै यो भइरहेको छ। म यो दोस्रो कार्यकाल हो मेरो, यो विषय अध्यक्ष चलाएको, स्कुल चलाएको दोस्रो काल लगभग लगभग पुरा हुँदैछ, अब 1-1.5 वर्ष मात्रै बाँकी छ। र यसले मैले पहिलोपटक यो देखिरहेको छु। अब यसले गर्दा सर यस्तो यो ड्रेस वितरण गरेर, यो पोसाकहरू दिएर र यो स्टेसनरी सामान दिएर यो बच्चाहरूलाई अब केही न केही आफ्नो तर्फबाट विद्यार्थीहरूलाई, बालबालिकाहरूलाई केही सहयोग गर्नुपर्छ र त्यो विद्यार्थीहरू भविष्यमा गएर आफू पनि त्यस्तै बाटोमा अगाडि बढ्लान् भनेर एउटा त्यो भन्ने सन्देश दिन चाहनुभएको होला जस्तो मलाई लागेको छ।